चर्चित गायक राजपाल राईको घरमा आगो लागेको छ। शान्तिनगर स्थित उनको घरमा सोमबार दिउँसो आगलागी भएको हो। आगो लागीबाट मानवीय क्षति नभए पनि आर्थिक क्षतिका साथमा राईको अवार्ड तथा प्रमाणपत्र जलेर नष्ट भएको छ। आगलागीबाट भएको क्षतिको विवरण भने आइ नसकेको भए पनि एउटा कोठामा रहेको सम्पूर्ण अवार्ड, टेलिभिजन लगायत 3 लाखभन्दा माथि पर्ने पियानो र अन्य सम्पूर्ण सामान जलेर नष्ट भएको बताइएको छ। टिभीको तार सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। यति बेला राई साङ्गीतिक कार्यक्रमको लागि बाहिर रहेका छन्। गायक राईले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै दर्शक, श्रोता र शुभचिन्तकको आशीर्वाद र मायाको अगाडि आगलागीले दिएको पीडा केही नभएको प्रतिक्रिया दिएका छन्। उनी यस घटनामा आफू मर्माहित भएको तर हिम्मत नहारेको जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, म पीडामा छैन किनकि तपाईँहरूको आशीर्वाद र मायाको अगाडि यो पीडा पीडा होइन। मेरो छिमेकीहरूले दर्शाउनु भएको सहयोग, नेपाल प्रहरी, दमकल परिवारप्रति यहाँबाटै हार्दिक नमन। अवार्ड जले होलान् तर तपाईँहरूले दिएको आशीर्वाद, माया, सुझाव नजलोस्। म सदा तपाईँहरूको काखमा लुटपुटिने मान्छे। उनको दुःखमा महानायक राजेश हमालले पनि सहानुभूति व्यक्त गरेका छन्। असोज 3 गतेबाट प्रदर्शनमा आउन तयारीमा रहेको चलचित्र कबड्डी कबड्डी कबड्डीको गीत माया प्रीति सार्वजनिक भएको छ। यस वर्षको बहुप्रतीक्षित मध्येको यस चलचित्रको सार्वजनिक गीत कालीप्रसाद बास्कोटाले गाएका हुन् भने शब्द पनि उनकै रहेको छ। गीतले दायाङ राई र उपासना बीचको प्रेमलाई देखाएको छ। चलचित्रले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा बोकेको छ। अर्ग्यानिक निर्देशकका रूपमा चिनेका रामबाबु गुरुङ निर्देशित यस चलचित्रमा कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले तयार पारेका हुन्। बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको चलचित्रलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन्। चलचित्रमा दायाङ राई, कर्म शाक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, पुष्कर गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार फिल्मका निर्माता हुन्। यति बेला चलचित्रको पोस्ट प्रोडक्सनको काम भइरहेको छ। चलचित्र घामण सेरोको फर्स्ट लुकका साथै प्रदर्शन मिति सार्वजनिक भएको छ। निर्देशक हेमराज विशीले निर्देशन गरेको चलचित्र विषयमा लामो समयदेखि विभिन्न खालको चर्चा चले पनि पहिलो पटक निर्माण पक्षले प्रचार प्रसार सामग्री सार्वजनिक गरेको हो। चलचित्रमा रियल लाइफ जोडी निश्चल बस्नेत र स्वस्तिमा खड्का प्रमुख भूमिकामा रहे पनि फर्स्ट लुकमा निश्चललाई मात्र स्थान दिएको छ। यसैगरी चलचित्र कार्तिक 8 गतेबाट प्रदर्शनमा आउनेछ। निश्चल चलचित्रको शीर्ष भूमिकामा छन् भने स्वस्तिमाले उनको श्रीमतीको भूमिका निभाएकी छिन्। रोमान्टिक कमेडी जनरामा फिल्म निर्माण भएको बताइएको यस चलचित्रमा निश्चल र स्वस्तिमाका साथमा सुषमा निरौला, लोकेन्द्र लेखक, गौरी मल्ल लगायतकाको पनि अभिनय रहेको छ। अब घामण सेरे चलचित्र पोइपोरे कालेसँग यो चलचित्र जुझ्ने पक्का भएको छ। पछिल्लो समयका व्यस्त कलाकार रविन्द्र झा दिवाकर भट्टराईले पहिलो पटक निर्माण गर्न लागेको चलचित्र तिमीसँगै हुने मन छमा अनुबन्धित भएका छन्। आफ्नो चलचित्रको स्क्रिप्टका लागि फिट भएको र राम्रो कलाकार भएको कारण रविन्द्रलाई चलचित्रमा भित्राएको दिवाकर बताउँछन्। साथमा मुख्य कलाकार मध्ये एक विशेष क्यारेक्टरमा रविन्द्रलाई देख्न सकिने बताइएको छ। रविन्द्र र निर्माण पक्षबीच सम्झौता भइसकेको छ। दसैँपछि फ्लोरमा जाने चलचित्रको अधिकांश छायाङ्कन पोखरामा गरिनेछ। ओम नमः शिवाय प्रोडक्सनको ब्यानरमा निर्माण हुने चलचित्रमा अन्य को को कलाकार लिनेछ सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्रमा नयाँ तथा पुराना कलाकारको सम्मिश्रण रहने बुझिएको छ। निर्माण पक्षका अनुसार केही दिनमा चलचित्रको औपचारिक घोषणा गरिनेछ। सम्पूर्ण कास्ट एन्ड क्रु सार्वजनिक गरिनेछ। यसैगरी मुख्य भूमिकामा अभिनेत्री दीपिका प्रसाईलाई फाइनल गरिएको हल्ला बाहिरिएको छ, तर निर्माण पक्षले यसबारेमा केही जानकारी दिएको छैन। The dirty पिक्चरबाट निकै नै तारिफ र थुप्रै अवार्ड हात पारेकी बलिउड अभिनेत्री विद्या बालनलाई उत्कृष्ट अभिनय गर्ने अभिनेत्रीको रूपमा हेर्ने गरिन्छ। पछिल्लो समय उनी अभिनीत चलचित्र मिसन मङ्गलको बक्स अफिसमा ब्लकबस्टर व्यापार गरेको छ। यति बेला उनी एक महिलाको बायोपिक चलचित्रमा काम गर्ने तयारीमा रहेकी छिन्। शकुन्तला देवी नाम जुराएको चलचित्र सोनी पिक्चर्स नेटवर्क प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको हो। चलचित्र the human कम्प्युटरको उपनाम पाएकी शकुन्तला देवीको जीवन कथामा बन्नेछ। 6 वर्ष अघि निधन भइसकेको शकुन्तला देवी असामान्य गणितीय क्षमता भएकी महिला थिइन्। विद्याले यो चलचित्रको लागि आफू निकै नै उत्साहित रहेको बताएकी छिन्। चलचित्रको विद्याको फर्स्ट लुक सार्वजनिक गरिएको छ। उनी भन्छन्, उहाँ वास्तवमा यस्तो मानिस हुनुहुन्थ्यो जो आफ्नो व्यक्तित्वलाई स्वीकार्नुभयो। उहाँ एक बलियो नारीवादी आवाज हुनुहुन्थ्यो। सफलताको शिखरसम्म पुग्न उहाँले हौसलाका साथ आलोचनाको पनि सामना गर्नु परेको थियो। चलचित्रलाई अनु मेननले निर्देशन गर्नेछन्। चलचित्रको कथा स्वयं निर्देशक रणयानिका महतानीले लेखेका हुन् भने पटकथा तथा संवाद इशिता मोइत्राको हो। चलचित्र 2019 को अन्तिमदेखि छायाङ्कन सुरु गरेर 2020 सम्म प्रदर्शनमा ल्याउने तयारी भइरहेको छ।